जपाम कुसुम सङ्काशं कश्यपेयमाद्युतिं तमवरी सर्व पापघ्नं तम नमामि दिवाकरम। भगवान प्रत्यक्ष देव सूर्यनारायण हुनुहुन्छ। त्यस्ता प्रत्यक्ष देव सूर्यनारायणमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै चोटा कोठा आँगन पिँढी अनि यहाँकै घर आँगनमा बिहानको मेरे मेरेसँगै सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल भाद्र 22 गते आइतबार, तदनुसार 7 सेप्टेम्बर 2025 पूर्णिमा तिथि 45 घडी 9 पला उपरान्त प्रतिपदा तिथि प्रारम्भ हुनेछ। शतभिषा नक्षत्र 42 घडी 53 पला उपरान्त पूर्वभाद्रपद नक्षत्र प्रारम्भ हुनेछ। सुकर्म योग भरकरण आज बिहान सूर्योदय 5 बजेर 46 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 16 मिनटमा हुनेछ। आज आइतबार, चन्द्रमा कुम्भ राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै शत्रु पक्षबाट जोगिनुपर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। आजको दिनमा स्वास्थ्यमा आउने उतार चढावले मनमा चिन्ता बढ्नेछ। वृष राशि, अध्ययनमा रुचि बढेर जानेछ। नयाँ वस्त्र पाइने योग छ। धार्मिक कार्यमा सहभागी भइनेछ। दाजुभाइमा सहयोग प्राप्त हुनाले मनमा उत्साह उमङ्ग बढेर जानुका साथसाथै लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। मिथुन राशि, अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। दुर्व्यसनमा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मुद्दा मामिलामा फस्न सक्ने सम्भावना तीव्र रूपमा बढ्नुका साथसाथै लामो समयदेखि गरिरहेको काममा समेत बाधा आउने देखिन्छ। कर्कट राशि, अधुरो काम पुर्याउनुका साथै नयाँ काम पाइने योग छ। बोलीमा मिठास छाउनेछ। आफन्तको साथ सहयोगले लेखन शैलीमा तीव्रता आउने देखिन्छ। आकस्मिक रूपमा धनलाभ मिल्नेछ। आजको दिन भोज भतेरमा सामेल हुने अवसर जुट्नाले सबैको प्यारो बनिनेछ। सिंह राशि, जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। यात्राको अवसर जुट्नेछ। व्यापार व्यवसायमा सफलता प्राप्त गर्नुका साथसाथै शैक्षिक क्षेत्रमा समेत सुधार भएर जानाले मनमा खुसी छाउनेछ। आजको दिनमा कार्यमा भएको लगनशीलता र बोलीको मिठासले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। कन्या राशि, मातृ स्वास्थ्यमा शिथिलता आउने देखिन्छ। जग्गा जमिन सम्बन्धी काममा उतार चढाव आउने नै योग छ। सानोतिनो कुरामा पनि पारिवारिक कलह बढेर जानेछ। आजको दिनमा शत्रु पक्षबाट जोगिनुपर्ने योग छ भने कुरा काट्नेहरू सक्रिय रहनेछन्। तुला राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा केही समस्या नआउला भन्न सकिँदैन। सेयर कारोबारबाट घाटा पिउनु पर्ने योग छ। पठन पाठनमा ह्रास आउनाले मनमा चिन्ता बढेर जानेछ। आजको दिनमा स्वास्थ्यमा समेत उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। वृश्चिक राशि, बोलीको प्रभाव बढेर जानेछ। आर्थिक क्षेत्रमा सुधार हुनुका साथसाथै सामाजिक कार्यमा समय व्यतीत भएर जाने देखिन्छ। स्थानान्तरणको योग रहेको छ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। नयाँ साथीको आगमन समेत हुने देखिन्छ। धनुराशि, आकस्मिक धनलाभ मिल्ने योग छ। आजको दिनमा पति पत्नीबीच माधुर्यता छाउनेछ। लेखन शैलीमा तीव्रता आउनुका साथसाथै काममा भएको लगनशीलताले मान सम्मानमा समेत वृद्धि भएर जानेछ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढ्नेछ। मकर राशि, आयमा कमी, विद्यामा बाधा हुनाले मनमा चिन्ता बढेर जानेछ। शत्रु पक्षबाट जोगिनु पर्ने देखिन्छ। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने योग छ भने अपजसको समेत सामना गर्नुपर्ने देखिन्छ। कुम्भ राशि, पठन पाठनमा सफलता प्राप्त गर्न सकिनेछ। पराक्रममा वृद्धि भएर जानेछ। आफन्तको सहयोगले काममा सुधार हुनुका साथसाथै अधुरा कामहरू पुरा भएर जानेछन्। नयाँ साथीको आगमनले नयाँ कार्यको थालनी हुने देखिन्छ। अन्तमा मीन राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। आय आर्जनमा कमी आउनेछ। पैतृक सम्पत्तिमा दाजुभाइको सानोतिनो कुरामा पनि वाद विवाद बढेर जाने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर जानुका साथसाथै विश्वास गरेका साथीभाइबाट समेत धोका पाइँदा मानसिक तनाव बढेर जानेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि आफ्नो कार्यलाई निरन्तरता दिँदै राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि आफ्नो कर्मलाई प्रधानता मान्दै अगाडि बढ्नुहुनेछ, यही अभिलाषा राख्दै राशिले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। जेएसटिभी हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।